अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। आजको अङ्कमा हामी यो वर्षको राष्ट्रिय बाल दिवसको अवसरमा समग्र राष्ट्रिय किशोरी सञ्जालले आयोजना गरेको महामारीमा किशोर किशोरी शीर्षकको एउटा भर्चुअल परिसंवाद कार्यक्रमको सन्दर्भमा हामीले तयार पारेको सामग्रीसहित आएका छौँ। तर त्योभन्दा अगाडि अनलाइन शिक्षा बारेमा केही चर्चा। तपाईँको घरमा रहेका बालबालिकाहरूमध्ये कतिजनाले अहिले अनलाइन शिक्षा मार्फत आफ्नो स्कुलको वा कलेजको शिक्षालाई अगाडि बढाउने अवसर पाइरहेका छन्? मलाई लाग्छ 100% बालबालिकाले अहिले यो अनलाइन शिक्षाबाट आफ्नो अध्ययनलाई अगाडि बढाउन लान सकेका छैनन्। किन पनि भन्दा कतिको पहुँचमा मोबाइल छैन, कतिको पहुँचमा इन्टरनेटको सेवा छैन। यसले गर्दाखेरि धेरैजनाको अनलाइन शिक्षा अहिले अवरुद्ध भइरहेको छ भने कति विद्यालयहरूले त अहिले अनलाइन शिक्षालाई अगाडि लान पनि सकेको छैन। त्यसमाथि फेरि कति हाम्रा बालबालिकाहरू यस्ता पनि छन् जसले गएको वर्ष फागुन महिनामा, चैत महिनामा नयाँ कक्षामा जानका लागि भनेर नयाँ पोसाक सिलाए, नयाँ ब्याग किने, नयाँ किताब कपीको जोहो गरे, तर ती सबै सामग्रीहरू अहिले थन्किएको अवस्थामा छन्। किनभने विद्यालय गइरहेका छैनौँ हामी। त्यसैले हामीले विद्यालयको लागि जोहो गरेका सामानहरू केही पनि प्रयोगमा आइरहेका छैनन्। तर यही बेलामा काभ्रेको पनौतीको पस्थलीमा रहेको सेभेन शान्ति बाल गृहमा संरक्षित रहेका 60 किशोरी अनि बालिकाहरूले भने आफ्नो नयाँ पुस्तक, कपीहरू अनि आफ्नो स्कुलका पोसाक र जुत्ताहरूको अहिले प्रयोगमा ल्याउन थालेका छन्। आफू आश्रित रहेको गृहमा नै, बाल गृहमा नै अहिले जसरी पहिला स्कुल जाने गरिन्थ्यो त्यसरी नै उनीहरू अहिले स्कुल जान थालेका छन्, पोसाक लगाएर, जुत्ता लगाएर, ब्याग बोकेर आफ्नै घरभित्रै। यस्तै एउटा फरक खालको माहौल वा सुन्दाखेरि पनि अलिकति रमाइलो जस्तो लाग्न थालेको छ। यही बारेमा आज हामीले थोरै चर्चा गर्दैछौँ र यही विषयमा कुरा गर्नका लागि पस्थली स्थित शान्ति बाल गृहमा संरक्षिकाका रूपमा रहनुभएकी भगवती श्रेष्ठसँग हामीले यो जुन एउटा नयाँ खालको अभ्यास उहाँहरूले गर्नुभयो यसैको बारेमा केही कुरा गर्छौँ।
मेरो नाम चाहिँ लक्ष्मी प्रधान हो। म चाहिँ एससी पास भएर यहाँ बसिरहेको छु। नमस्कार, मेरो नाम भगवती भुजेल हो। म कक्षा 10 पढ्छु।
नमस्ते, मेरो नाम चाहिँ सृष्टि कुमार। म चाहिँ एससी दिएर एससी पास भएर बसेको।
नमस्कार, मेरो नाम चाहिँ अमृता विक। म चाहिँ अहिले कक्षा 10 मा अध्ययन गरिरहेको छु।
नमस्कार, मेरो नाम पूजा नेपाली। म चाहिँ अहिले एससी पास गरेर बसिरहेकी छु।
हामीहरूले चाहिँ पाँचजना मिलेर चाहिँ यहाँ बस्ने बहिनी साथीहरू, आफूसँगै उमेर मिल्दोजुल्दो साथीहरूलाई चाहिँ हामीले चाहिँ पढाउनको निम्ति चाहिँ सहयोग गरिरहेछौँ। अनि त्यसको साथसाथै विभिन्न क्रियाकलापहरू गरेर अनि अतिरिक्त क्रियाकलापहरू गरेर अनि उनीहरूलाई चाहिँ त्यो गेमहरू खेलाउने, कथाहरू भन्ने अनि त्यसरी सहयोग गरिरहेछौँ। अनि
हामी चाहिँ 11 बजेबाट 1 बजीसम्म क्लास लिन्छौँ। अनि हामीले चाहिँ टिचरले पढाए जस्तै पेज अनुसार अब पाठ अनुसार पढाउँछौँ। अनि शुक्रबार चाहिँ हाम्रो गेम राखेको छ।
1 देखि 3 कक्षासम्म चाहिँ बिमला मिसले अर्कै कोठामा पढाउनुहुन्छ, अर्कै कक्षामा। अनि 8 कक्षालाई चाहिँ अनु मिसले पढाउनुहुन्छ। अनि 4 र 5 अनि 6 र 7 चाहिँ हामी 5जना मिलेर पढाउँछौँ।
बन्दाबन्दीको समय भएको चाहिँ 6 महिना भइसक्यो। विगत चैत्रदेखि जुन यो कोरोना कोभिड-19 को कारणले नेपालमा बन्दाबन्दी कहिलेकाहीँ मात्रै लुज आउट हुने, यसले गर्दाखेरि विद्यालयहरू, सम्पूर्ण विद्यालयहरू बन्द छन् र विद्यालय बन्द भएका कारणले यस गृहमा, सिबिन बालिका शान्ति गृहमा संरक्षित सम्पूर्ण बालिकाहरू, हाम्रो 60 जना बालिकाहरू हुनुहुन्छ, उहाँहरू घरभित्रै गृहभित्रै बस्न बाध्य हुनुहुन्छ।
र यो अवस्थामा हामीले सुरुको बन्दाबन्दीको सुरुको 1-2 महिना विभिन्न खालका तालिमहरू, विभिन्न खालको सिप तथा व्यावसायिक तालिमहरू लगायतको लाइफ स्किल तालिमहरू र विभिन्न सृजनशील क्रियाकलापहरू गरेर बितायौँ। र त्यसपछि 2 महिनापछि चाहिँ करिब जेठ महिनामा आइसकेपछि अब विद्यार्थी हाम्रो यहाँ संरक्षित बहिनीहरू चाहिँ विद्यालयमा पनि पढ्नुहुन्छ र उहाँहरूले चाहिँ अब विद्यालयको पाठ्य पुस्तकलाई नै फलो गरेर अध्ययन पनि गर्नुपर्छ भन्ने कुराहरू अगाडि ल्यायौँ। र त्यसपछि हामी विद्यालयसँग अनुरोध गरेर समन्वय गरेर अब चाहिँ विद्यालयको पाठ्यपुस्तकहरू पनि हामीलाई झिकाइदिनुहोस् भनेर भन्यौँ र त्यसको आधारमा उहाँहरूले चाहिँ विद्यालयको पाठ्यपुस्तकहरू उपलब्ध गराउनु भयो। र असार साउन महिना लगभग 1.5 महिना जति चाहिँ उहाँहरूले यस विद्यालयका 3 जना शिक्षक साथीहरू यस गृहमा आएर अध्ययन अध्यापन पनि गराउनु भयो। बिचमा आइसकेपछि अलिकति जुन यो कोरोना कोभिड-19 को अवस्था, इन्फेक्टेड बिरामीहरू चाहिँ को वृद्धि हुन थाल्यो। त्यसपछि यस क्षेत्र लगायत नेपालमै सिल हुने लगायतका क्रियाकलापहरू भयो। त्यसपछि चाहिँ हाम्रो चाहिँ शिक्षक साथीहरूले अलिकति हामी सुरक्षित बस्नुपर्छ है भनेर उहाँहरूले चाहिँ यस गृहमा आएर पढाउन बन्द गर्नुभयो। र हाम्रो बालिकाहरू जुन विद्यालयमा अध्ययनरत हुनुहुन्छ ती विद्यालयबाट अनलाइन कक्षा अहिलेसम्म पनि सञ्चालन भएको छैन। र जुन टेलिभिजनबाट जुन पाठ्यक्रम अनुसारको अध्ययन भइरहेको, अध्यापन भइरहेको छ, त्यसमा चाहिँ बालिकाहरूलाई अलिकति गाह्रो के भइदियो भन्दा यो दोहोरो शिक्षा होइन, टेलिभिजनबाट एकहोरो शिक्षा प्रदान गरिने भएको कारणले उहाँहरूलाई बुझाइमा अत्यन्तै कठिन भयो। र 1 कक्षादेखि 10 कक्षासम्मको बालिकाहरूले समान रूपले कक्षा लिन पाउने जुन अवसर हो त्यसबाट पनि वञ्चित हुनुभयो।
यो अनलाइन कक्षाको कुरा गर्दा जस्तै अहिले पनि तपाईँको नेटवर्क ब्यान्डविथ एकदम कम छ भनेर आइरहेको छ, तपाईँको चित्रै हेर्न सकिरहेकी छुइनँ म, तपाईँको यो जुन हैन भिडियो रेकर्डिङमा त्यो राम्रोसँग आइ नै रहेको छैन, त्यसमाथि पछाडि धेरै खालका हल्लाहरू है, यो बिचमा अनलाइन कक्षा त गाह्रै हो, तर त्यसको राम्रो विकल्प निकाल्नु भयो।
एकदमै।
तर त्यसमा पनि फेरि सबैले पोसाक लगाएर
बिहानको सिफ्टमा बिहान 7 बजीदेखि 9 बजेसम्म हामी कर्मचारीले नै पढाउँछौँ, 1 कक्षादेखि 10 कक्षासम्मकै बहिनीहरूलाई पढाउँछौँ। अनि 11 बजीदेखि 1 बजेको समयमा चाहिँ हामी कर्मचारीहरूले मात्रै पढाउँदाखेरि चाहिँ एउटा खालको हुन्छ नि, खालि कर्मचारी मात्रै पढाउने एउटै खालको टेस्ट भने जस्तै त्यस्तो हुने समस्या अनि वाक्क लाग्ने।
वाक्क लाग्यो।
अनि हामीसँग एसई पास गरेर बस्नुभएका 3 जना बहिनीहरू पनि हुनुहुन्छ र 10 कक्षामा पढिराख्नु भएको बहिनीहरूले पनि इन्ट्रेस्टेड पनि हुनुहुन्छ। बालिकाहरू सबैसँग हामी बसेर छलफल गऱ्यौँ र छलफल गर्दाखेरि चाहिँ हामी 6 महिनादेखि विद्यालय जानबाट वञ्चित छौँ। हाम्रो चाहिँ युनिफर्म, हाम्रो ड्रेसहरू पनि यत्तिकै दराजमा थन्किराखेको छ भनी हामीले चाहिँ त्यो विद्यालयको पोसाक लगाएर विद्यालय गए जस्तै विद्यालयको स्कुलको ब्याग बोकेर अझै यो हाम्रो पल्लो घरबाट वल्लो घरको दूरी चाहिँ हाम्रो जम्मा लगभग 20 मिटरको छ। त्यो दूरीमै उहाँहरू चाहिँ स्कुलको पोसाक पूर्ण रूपमा लगाउनुहुन्छ, जुत्तासहित लगाउनुहुन्छ, ब्याग बोक्नुहुन्छ र यो घरमा आउनुहुन्छ पढ्नको लागि। र त्यसले गर्दा उहाँहरूलाई के फिल भयो भने हामी 6 महिनादेखि चाहिँ विद्यालय जानबाट वञ्चित थियौँ, तर अब हामी यहीँ विद्यालयको पोसाक लगाउँदाखेरि लगाएर हामीले पढ्दा हामीलाई चाहिँ विद्यालय गएको अनुभूत हुन्छ र विद्यालयमा साँच्चै नै हामीले विद्यालयमै गएर पढेको जस्तो हामीलाई चाहिँ महसुस हुन्छ भनेर उहाँहरूले त्यो कुरा प्रस्ताव राख्नुभयो। र उहाँहरूले साँच्चै नै त्यो प्रस्ताव राखेको भोलिपल्टैदेखि उहाँहरूले चाहिँ एकदमै एक्साइटेड भएर खुसी भएर उहाँहरूले विद्यालयको पोसाक लगाएर झोला बोकेर त्यो हाम्रो बस्ने घरदेखि यहाँसम्मको 30 मिटरको दूरीमा हिँडेर आउनुभयो र क्लासमा बसिराख्नु भएको छ।
के तपाईँले अनुभव गर्नुभएको छ जो हाम्रो बालबालिकाहरू जसले भर्खर भर्खर अब अनलाइन मार्फत वा अरू माध्यमबाट आफ्नो अध्ययनलाई अगाडि बढाइरहेका छन् वा जसले अहिले यो अवसर पाएका छैनन्, उनीहरूले पहिले पहिले सिकेका कुराहरू पनि बिर्सँदै जान थालेका छन्। साना साना भाइ बहिनीको कुरा गर्ने हो भने त पहिले पहिले सिकेका क ख ग घ ABCD पनि बिर्सिसकेका छन् वा बिर्सन थालेका छन्। 2 1 2, 3 1 3 यिनीहरू त झनै गाह्रो हुन थालेको छ।
यस्तो बेलामा घरमा रहेका बालबालिकालाई कुनै न कुनै माध्यमबाट अलिकति उत्प्रेरित गरेर पढाइ लेखाइलाई अगाडि बढाउन सक्नु एकदमै राम्रो कुरा हुनेछ। यो पस्थलीको शान्ति बालिका गृहमा अहिले बालिका र किशोरीहरूलाई यस्तै एउटा उत्प्रेरणा जगाउने खालको काम भएको छ, जसले गर्दाखेरि उनीहरू स्कुल गएको जस्तै अनुभव गर्न थालेका छन्। यो सुखद र रमाइलो कुरापछि राष्ट्रिय बाल दिवसको अवसरमा समग्र राष्ट्रिय किशोरी सञ्जालले आयोजना गरेको भर्चुअल परिसंवादबारे हामीले तयार पारेको यो सामग्री अब हामी राख्दैछौँ। यो भर्चुअल संवाद सेभेन नेपाल र प्लान इन्टरनेसनलले संयुक्त रूपमा आयोजना गरेको हो र यसमा हाम्रो मुलुकका 35 जिल्लाका बालबालिकाहरू जो झन्डै 250 को संख्यामा थिए, 250 को संख्यामा रहेका बालबालिकाहरूमध्ये अधिकांशले आफ्नो क्षेत्रमा किशोर किशोरी अनि बालबालिकाहरूले के कस्ता समस्याहरू भोगिरहेका छन्, यो बन्दाबन्दी र यो खुकुलै भएको अवस्थामा पनि यसबारेमा आफ्ना विचार राखेका थिए।
हामी सबैको सरोकार।
नमस्कार सम्पूर्णलाई। म सीमा रोकाया, सुदूरपश्चिम प्रदेश धनगढी कैलालीबाट। म नर्सिङ थर्ड इयर अध्ययनरत छात्रा र समग्र राष्ट्रिय किशोरी सञ्जालको उपाध्यक्ष। समग्र राष्ट्रिय किशोरी सञ्जाल राष्ट्रकै एउटा मात्र सिङ्गो यस्तो सञ्जाल हो जसमा देशभरिका विभिन्न क्षेत्रबाट किशोरीहरूको प्रतिनिधित्व गराई उनीहरूलाई भेला गराइने गरिन्छ। यस सञ्जालको स्थापना 2012 सालमा भएको थियो। 2012 सालदेखि आजको दिनसम्म हामीले 35वटा जिल्लाका बालबालिकाहरूका समस्या, उनीहरूको आवाजप्रति सरकारको ध्यान आकर्षित गराउने कामहरू गर्दै आएका छौँ र आगामी दिनमा पनि हाम्रो यो 35 जिल्लाहरूमा मात्र नभई 77 जिल्लाकै किशोरीहरूलाई सहभागी गराई उनीहरूका आवाजहरूलाई सरकार समक्ष पुर्याउनु हाम्रो उद्देश्य रहेको छ। र आजको हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य भन्नुपर्दा विश्वभरि नै महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले गर्दा उत्पत्ति भएको यो विपदकालीन समयमा हामी बालबालिका, हामी किशोर किशोरी बालबालिकाहरूमाथि परेको नकारात्मक असरहरू, हामीहरूले भोग्नु परेका समस्याहरू हजुरहरूमाझ छलफल गर्ने र हाम्रा आवाज र हाम्रा समस्याहरूलाई सम्बन्धित निकायहरूसम्म पुर्याउने, हाम्रा आवाज हाम्रा समस्याहरूप्रति सरकारको ध्यान आकर्षित गराउनु हाम्रो आजको यस कार्यक्रमको मुख्य उद्देश्यहरू रहेको छ।
र यसपछि चाहिँ हाम्रो बाल अधिकारको गीत, बाल अधिकारको विषयमा हाम्रो एउटा गीत लेख्नु भएछ बागमती प्रदेश काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिकाबाट पस्थलीमा रहेको सिविन बालिका शान्ति गृहमा बस्ने किशोरी बहिनीहरूले एकदमै राम्रो मिठो गीत उहाँहरू गाउनुहुनेछ।
बाल अधिकार हामी सबैको सरोकार, बाल अधिकार हामी सबैको सरोकार, ठुला साना मानिस र
सबैजनालाई म पवन राईको नमस्कार। म अहिले 17 पुरा भएर म 18 वर्षको भएँ र म चाहिँ प्रदेश नम्बर 1बाट खोटाङ जिल्ला ऐसेलुखर्क गाउँपालिका 7 माक्पाबाट LGBTIQ बालबालिकाको प्रतिनिधित्व गरेर तपाईँहरू समक्ष आएको छु। कोभिड-19को समयमा हाम्रो समुदायका बालबालिकाहरू डिप्रेसनमा जाने, सुसाइड गर्ने, लागु पदार्थ मा लाग्ने र सेक्स वर्कमा लाग्ने यस्ता खालका बाध्यहरू पर्यो, जसको कारण हो हामी LGBTIQ बालबालिकाहरूको लागि सुरक्षित वातावरणको अवस्था छैन, जुन परिवारले नबुझेर, समाजले नबुझेर, जुन साथीभाइले नबुझेर, कतिपय ठाउँहरूमा आफ्नै शिक्षकहरूले नबुझेर गर्दा चाहिँ धेरै खालका कठिनाइहरू भोग्नु परिरहेको छ। र यो कोभिड-19को समयमा झनै धेरै आफ्नै परिवारहरूसँग सँगसँगै रहँदा चाहिँ झनै नजिकबाट चाहिँ चिन्ने र अझै मजाले गर्ने हुँदा चाहिँ ऊ जुन LGBTIQका व्यक्ति भनेपछि चाहिँ झनै घरबाट बाहिर निकाल्ने गर्दा चाहिँ उहाँहरू सडकमा आएपछि चाहिँ उहाँहरू आफ्नो बाँच्नका लागि नराम्रा खालका कामहरू पनि गर्न बाध्य भइरहेको छ।
मेरो नाम चाहिँ पुनम पटेल हो। म अहिले कक्षा 8 मा पढिरहेको छु। मेरो उमेर चाहिँ पनि 8 14 वर्ष भइरहेको छ। कि म 2 नम्बर प्रदेशके रौतहट जिल्ला से विश्वविद्यालय शैक्षिक संस्था छ बहुत दिन से बन्द होला से भी बाल बालिका के बहुत दिन घर में न पढ़ला से घर में रहला से दिक्कत है, ओकर आवे वाला यदि भविष्य अंधकार कि उ सोचे थी कथी ओकर मन में बाल बालिका के मन में त संकट कभू दिखाई दे रहे थे। उ कथी कहै है कि हम कभू स्कूल में पढ़ाई न होके वैसा भी डर देख लेती। कभू ऐसन ऐसन अवस्था में कि बाल बालिका के पढ़े के लेल किताब यदि पढ़े के लेल किताब न पुगल है, स्वास्थ्य अध्ययन के लेल किताब भी न पुगल है। समाजे में भी 2-3 गोरा के कुपोषण के कारण से यदि मृत्यु हो गेलै है। लेकिन उससे ज्यादा हालत गर्भवती महिला के जब पौष्टिक तत्व न पुगला से ओकर शारीरिक अवस्था जब कमजोर होइत है, अब उ शारीरिक अवस्था से दोसर भी रोग लागैत है, ओकर आर्थिक कमी से डॉक्टर सब इलाज भी न करैत है।
मेरो नाम चाहिँ सजु महर्जन हो। हालसालै म अहिले चाहिँ bachelors in development studies national कलेजमा पढ्दैछु। सो आज चाहिँ मेरो पोएम म छोरी पो रहेछु भन्ने छ, सुनिदिनु होला। धन्यवाद। म छोरी पो रहेछु। म 1 वर्षकी हुँदा नै दादाको किताबतिर दौडिन्थेँ अरे। मलाई त्यो प्लास्टिकको पुतली भन्दा नि कागज र कलमले लोभ्याउँथ्यो अरे। म गुडियाको खेलमा भन्दा नि कापीमा कोरेर खेल्न रुचाउँथेँ अरे। मेरो त्यही चञ्चल रुचिले गर्दा मलाई पढ्न दिनुभएको अरे। दादाले पढ्न पाउनु चाहिँ उहाँको अधिकार, तर मैले पढ्न पाउनु चाहिँ मेरो सौभाग्य। मेरी दिदीको पढ्ने इच्छा चाहिँ अस्वीकार, यो कस्तो अन्याय र कस्तो अचम्मको भाग्य। मेरो हरेक कदममा विभिन्न रोक र रुकावट, मेरो ठुलो दुश्मन नै मेरो शरीरको बनावट। म ठुलो सपना देख्न र हासिल गर्न तम तयार, तर सुन्ने गर्छु जहिले त छोरी होस् है होसियार। क ख ग देखि क्षेत्र ज्ञ सम्मको यात्रा, 1 2 3 देखि 80 90 100 को त्यो भारी हिसाबको मात्रा, कक्षा 1 पछि 2 पछि 3 गर्दै साल गन्दै थिए, म बिस्तारै आफ्नो लक्ष्यतिर लम्किँदै थिएँ। तर त छोरी होस् है होसियार। हरेक कदममा यो होसियार गराउन जरुरी छ किन, म यो छोरी हुनुको अर्थ बुझ्न सकिनँ। मेरो किताब र किताबका पान्नाहरू मलाई बोलाइरहन्थ्यो, ती कापी र कलमले मलाई केही लेख्न जगाइरहन्थ्यो। तर मेरो बढ्दो उमेर र समाजको फरक व्यवहार मेरो सपनासँग अलग हुन थाल्यो मेरो आफ्नै परिवार। कक्षा 6 नपुग्दै मेरो परिवारको धारणा बदलियो। मलाई बिस्तारै मेरो विद्यालयबाट टाढा राख्न खोजियो। किताबलाई छोड, यहाँ आमालाई सघाउन आइज। कहिले खाना पकाऊ, कहिले लुगा धोऊ त कहिले सरसफाई। मैले बुझ्न सकिनँ मेरो आमा बुवाको यो बदलिएको सोचाइ। म जसो तसो घरको काम सकाउँदै विद्यालय दौडिन्थे। म आफ्नो किताब र कलम बिना बाँच्न सक्दिनथेँ। घरमा मलाई पढाइबाट टाढा राख्न निरन्तर कोसिस, तर त्यो कोसिसलाई हराउँदै जित्थ्यो मेरो जिद्दीपन र रिस। मेरो यो अचम्मको भाग्यले नयाँ बाटो मोरियो। कोरोनाले ल्याएको आतङ्कले मेरो विद्यालय बन्द गरियो। अब यही नै थियो आमा बुवाको मौका, मलाई मेरो पढाइबाट टाढा राख्ने मौका। घरको निरन्तर कोसिस हुँदैछ सफल र मेरो प्रयास र जिद्दीपन अब असफल। ठुलो भएर शिक्षक बन्ने सपना मेरो, आफ्नो आमा बुवालाई गर्व बनाउने सपना मेरो, आफ्नो परिवारसँग नयाँ ठाउँ घुम्न जाने सपना मेरो, यो सबै अब सपना नै रहने भयो। म भर्खर 12 वर्ष टेके, बिहे गर्ने उमेर भयो अरे, मलाई राम्रो केटाले हेर्न आएको अरे, मेरो अब बिहे गरिदिने अरे, अब मेरो घर मेरो नहुने अरे, यही नै छोरीको भाग्य अरे। अब बल्ल बुझ्दैछु त्यो छोरी हुनुको अर्थ। मैले आफन्तलाई आफ्नै सोचेको थिएँ, तर म त पराए पो रहेछु, म त छोरी पो रहेछु, तर म त पराए पो रहेछु, म त छोरी पो रहेछु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम शर्मिला घलान। म अहिले कक्षा 8 मा पढ्छु र मैले अहिले 15 वर्षकी हुँ म। र यो लकडाउनको बेलामा मेरो पनि आफू इच्छा विवाह बाल विवाह हुन लागेको थियो र संस्थाको सर मिसहरूले गलत निर्णय गर्नबाट बचाउनु सहयोग गर्नुभयो र अहिले म घरमै छु। मैले चाहिँ अहिले यता हाम्रो गाउँतिर साथीहरूलाई पनि सम्झाएको छु र बालविवाह गर्नु हुँदैन भनेर। हामीले सानै उमेरमा बालविवाह गऱ्यो भने चाहिँ आफ्नो आमा बुबाको माया ममता वञ्चित हुन्छ र सानै उमेरमा घरेसी काममा अल्झिनु पर्नाले आफ्नो योग्यता क्षमता अनुसार काम गर्न पाइँदैन र व्यक्तित्वको विकास गर्ने अवसर पाइँदैन।
सम्पूर्णमा नमस्ते, मेरो नाम मन्दिरा श्रेष्ठ, म ओचो हाइट ललितपुर बागमती प्रदेशबाट। म वीर हस्पिटल नर्सिङ क्याम्पसमा नर्सिङ गर्दैछु भने समग्र राष्ट्रिय किशोरी सञ्जालको चाहिँ सदस्यको रूपमा चाहिँ कार्यरत छु। बागमती प्रदेशमै केही समय अगाडि चाहिँ हामीले गरेको सर्वेमा चाहिँ हाम्रो कपनको भाइ बहिनीहरूलाई चाहिँ हजुरहरूले यो लकडाउनको समय कसरी बिताउनु भएको छ, के के समस्याहरू आएको छ भनेर सोद्धाखेरि चाहिँ हाम्रो 6 कक्षाको एउटा भाइले भने चाहिँ उहाँले चाहिँ आफ्नो दिनभरि चाहिँ पुरै इलेक्ट्रिक ग्याजेटमा चाहिँ स्पेन्ड गर्ने, त्यही भएर चाहिँ उसको मामु बाबाले चाहिँ धेरै नै मोबाइल युज गर्नुभयो भनेर चाहिँ मोबाइल लुकाइदिँदाखेरि चाहिँ ऊ चाहिँ निकै रिसाएर चाहिँ आमा बाबुसँगै झगडा गरेर चाहिँ अहिले चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ राम्रो नभएको बताउनु भएको थियो भने यसै गरी कक्षा 10 को बहिनीले भने चाहिँ अहिले अनलाइन क्लास भएको, तर अनलाइन क्लासमा चाहिँ कन्सन्ट्रेट गर्न नसकेको, यता क्लास त जोइन गरिन्छ टिचरको डरले, तर यतापट्टि साइडमा चाहिँ अब फिल्महरू हेर्ने, गीतहरू सुन्ने गर्ने, तर क्लासमा चाहिँ कन्सन्ट्रेट हुन नसकेको कुरा बताउनु भएको थियो। हामी सबैले याद गर्नुपर्ने कुरा भनेको चाहिँ हामी जति इन्टरनेटमा हुकअप हुन्छौँ त्यति नै हाम्रो चाहिँ इन्टरनेट एडिक्सन डिसअर्डर हुने चान्स बढी हुन्छ र इन्टरनेटकै थ्रुबाट अहिले धेरैजसो बालबालिकाहरू चाहिँ साइबर बुलिङको चाहिँ शिकार बन्न पुगेको छ।
मेरो नाम चाहिँ सुस्मिता रिस्देव, म चाहिँ प्रदेश नम्बर 1 बुढीगङ्गा गाउँपालिका 2 मा बस्छु। मेरो उमेर चाहिँ 17 वर्ष पुगेको छ। हाम्रो यस लकडाउनको अवस्थामा कतिपय विद्यालयमा पढ्ने बालबालिकाहरू कतिपयले त जसको घरमा नेट छ उनीहरू त अब नेटबाट पढ्न पाइरहेका छन्, तर जुन बालबालिकाको घरमा नेट छैन, उनीहरूसँग मोबाइल छैन, तिनीहरू के गरेर पढिरहेका छन् त? अहिले म नै 11 कक्षामा पढिरहेको छु, तर मेरो घरमा मसँग फोन नभएर मेरो एक्जाम आइरहेको छ, के कसरी पढ्नु भनेर म आफै कन्फ्युजनमा रहेको छु। साथै हाम्रो बुढीगङ्गा गाउँपालिका 2 सकमाको घटना हो यो। असार महिनाको 29 गतेको दिन जुन मेरै साथीले प्रेम विवाह गरेर गएपछि मैले उसलाई बिहेको अगाडि नै उसलाई सम्झाउँदा कि बिहे गर्नु हुँदैन, यस्तो नगर, यस्तो गर्दाखेरि तिमीमा असर पर्न जान्छ, तिम्रो भविष्य बिग्रिने सम्भावना हुन्छ, तिमी यस्तो नगर भनेर सम्झाउँदाखेरि पनि उसले यो कुरा आफ्नो मम्मी बुवालाई आएर मलाई हाम्रै गाउँको व्यक्तिहरूले यस्तो टर्चर दियो कि म घरबाट निस्किन पनि असमर्थ भएँ। म एक हप्ताको लागि घरमै लुकेर बसेँ।
म खप्त छेडिद बाल सञ्जाल समितिको अध्यक्ष छु र मेरो गाउँपालिकैभित्र चाहिँ एउटा 35 वर्षीय वाडा कार्यालयमा कार्यरत कर्मचारीले चाहिँ 15 वर्षीय निर्दोष बालिकालाई चाहिँ रेप गरेको थियो। त्यो घटनालाई चाहिँ हामीले थाहा पाइसकेपछि त्यो घटनाको अध्ययन गरेर चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयसम्म उजुरी दर्ता गरेका थियौँ। त्यो मान्छे अहिलेसम्म कारागारमै छ। जे होस् अहिलेसम्म बालिका न्याय पाउन सफल भएकी छन्। र त्यस्तै जुन थुप्रै प्रकारका समस्याहरू चाहिँ देखा परेका छन् यो लकडाउनको समय अवधिभित्र चाहिँ बालबालिकामाथि। र अर्को कुरा बाल विवाहका कुराहरू, यो हाम्रो खप्त छेडेदहको कुरा गरिरहँदा चाहिँ बाजुरा जिल्लाको खप्त छेडेदहभित्रको कुरा गरिरहँदा चाहिँ बाल विवाहका कुराहरूलाई चाहिँ हामीले यदि कसैले बाल विवाह गर्यो भने त्यसलाई चाहिँ निगरानी गरेर प्रहरी चौकी मार्फत अर्थात् वडा कार्यालय मार्फत अलग गराउने गरेका छौँ।
समग्र राष्ट्रिय किशोरी सञ्जालले हरेक वर्ष यो राष्ट्रिय बाल दिवसको अवसर पारेर विशेष खालको कार्यक्रमहरू गर्दै आएको थियो। यो पालि परिस्थिति अलिकति फरक रह्यो, त्यही भएर कार्यक्रम पनि फरक किसिमले आयोजना गरियो। भर्चुअल परिसंवाद कार्यक्रमको आयोजना गरियो, जसमा 250 भन्दा बढी किशोर किशोरीहरूले मुलुकका फरक फरक ठाउँबाट सहभागिता जनाए। सेभेन नेपाल र प्लान इन्टरनेसनल नेपालको संयुक्त आयोजनामा समग्र राष्ट्रिय किशोरी सञ्जालले आयोजना गरेको यही परिसंवाद कार्यक्रमबारेको सामग्रीसहित आजलाई भने हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कबाट बिदा हुने बेला भएको छ। यतिन्जेल हामीसँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि कार्यक्रमबारेका केही सुझाव सल्लाहहरू भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। सँगै युट्युबको हाम्रो च्यानल सेभेन बाल सरोकारमा आजको कार्यक्रम आजगारीका सबै कार्यक्रमहरू यहाँले आफूलाई पाएक पनि कुनै पनि बेलामा हेर्न सक्नुहुन्छ। कार्यक्रम मन परेमा कृपया लाइक गरिदिनुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर मद्दत गर्न सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तुसहित हामी फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरूसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।